हेलो हाई, के छ ग्याङ? कुरे ग्याङमा welcome छ है। आज चाहिँ म कहाँ गइरहेको छु होला? आज चाहिँ म यो राउटर चेन्ज गर्न गइरहेको छु, मतलब रिटर्न गर्न गइरहेको छु। यो अति भयो कि मेरो यो हातमा चाहिँ भायानेटको राउटर छ र यो राउटर चाहिँ म रिटर्न गरिदिन आएको छु। अब एकचोटि चाहिँ के भयो भनेपछि हाम्रो दाईहरूको चाहिँ उसले सँगै हालेको हामीले, अनि हाम्रो दाईहरूको चाहिँ उनीहरूले एमबिपिएस बढाइदिए कि त्यही प्राइसमा। अनि मैले फोन गर्दाखेरि चाहिँ एमबिपिएस बढाइदिएन, अनि यसो यसो हो भन्दाखेरि चाहिँ उसले नाइ सर प्राइस त बढाएको छ भन्यो कि। अनि सो त्यतिखेर अब मेरो पनि रिचार्ज पनि सकिएको थियो, रिचार्ज सकिएको थियो, अनि मैले पेमेन्ट गरेन। त्यसपछि अर्कै हालेँ मैले, अहिले चाहिँ वाइफाई नेपाल हालेको छु र यो अब रिटर्न गरिदिने। सो हेरौँ आज के कस्तो हुन्छ। धनगढीमा कम्युनिकेसनहरू छन् नि, कम्युनिकेसन अफिसहरू, यो चाहिँ इक्वल कुरा नगर्ने के, इक्वल सर्भिस दिन सकिरहेको छैनन् कि। सो यसको लागि चाहिँ मलाई ठिक लागेन यार यो भायानेट। उसरी स्पिड सिस्पिड सबै राम्रो छ, तर बिहेभियर के भनेपछि अब दाइले अब सबैको गरिदियो, हाम्रो चारजनाले जडान गरेको थिए। अनि गरिसकेपछि चाहिँ पछि मेरो सर्भिस चाहिँ गर्न मानेन के त्यसले, अरूको त्यत्तिकै आँखाकै अगाडि गर्न लागेको छु। अब त्यो पनि क्यान्सल हुनेवाला छ है। त्यो दाइले पनि होल्ड गरिसक्यो, मेरो उसको वाइफाई नेपालकै चलाउँछ। म हाल्थेन पनि, ट्रस्ट गर्थेँ म, यो राम्रो थियो। त्यो अब लास्टमा के भयो भनेपछि मेरो दाइहरूले पनि हालेको थिएनन्, मेरै देखेर हाले। अनि गएँ म, हालिसकेपछि चाहिँ अब दाइहरूसँग पनि पैसा नहुने, मसँग पनि केही पैसै नहुने कि त्यस्तो। अनि हालिसकेपछि चाहिँ दाइहरूले पनि मेरै देखेर हाले हुन् कि। अब लास्टमा मन परिरहेको छैन, भनेको मानिदिरहेको छैन। अरू अरू साथीहरू पनि थिए मेरो वर्ल्डलिङ्कमा काम गर्ने, तिनीहरू पनि पछि लागेका थिए, दाइ हाल्दैन हाल्दैन हाल्न। अनि म यही हालेको थिएँ कि। अब वाइफाई नेपालको चाहिँ एउटा साथी हुनुहुन्थ्यो, साथी छन्, अनि त्यो हाल्नु नि त धर्मेन्द्र सर यताउता भन्थ्यो कि। अनि धेरै दिनसम्म त मैले सोचेँ यो हालौँ कि त्यो हालौँ भनेर। अनि पछितिर सर्भिस माग्दाखेरि चाहिँ त्यस्तो अपडेट गरिदिएन कि भायानेटले। अनि त्यसपछि उसलाई मैले भने, हेर वाइफाई नेपालवाला साथीलाई, हेर मसँग अहिले पैसा पनि छैन, तिमीले पेमेन्ट गरिदेऊ, बरु 2 वर्षकै सब्सक्रिप्सन लिन्छु म, त्यो चाहिँ कम्प्लिट गरिदेऊ। म घर जानुभन्दा अगाडि, म ड्युटीमा थिएँ, म घर जानुभन्दा अगाडि त्यहाँ जडान हुनु पऱ्यो र त्यो राउटर निकालिदे भने भाइलाई। र त्यसपछि म घर जाँदासम्म जडान भइसकेको थियो कि, पछि स्यालेरी आयो, मैले तिरेँ होइन। त्यो एउटा हुन्छ नि, कस्टमरहरूलाई गुड सर्भिस दिएन भने चाहिँ कस्टमरहरू गइहाल्छन् क्या, फुत्किहाल्छन्। त्यस्तो धेरै हुन्छ नि अप्सनहरू, मेरै मात्र छ भन्ने जस्तो हुन्छ कि। त्यही भएर सो गुड सर्भिस गर, राम्रो लोयल आफ्नो देखाऊ। सो लिटरली थाकिसकेको छु कि म। हामीले चाहिँ के गर्यौँ अमिस भाइ र म, 100-200 रुपियाँ जति थियो हामीसँग पकेटमा, ल जाउँ अटोमा जाउँ भन्दाखेरि चाहिँ फेरि आज पनि त्यसले त्यस्तै गरायो कि। अस्ति कञ्चनपुर जाँदाखेरि गरायो, नाइ दाइ केही खाउँला बरु, हाम्रो R15 निकाल्नु भन्छ यसले, ऊ अगाडि गइरहेछ, त्यो R15 चलाएर जाउँ अनि त्यही पैसाको बरु केही खाउँला नि भन्यो कि। मैले भने अँ ठिक छ जाउँ त, तर धनगढीमा कोही साइकलै छैन कि, कोही चलाइदिन्न कि, आफैलाई चलाउँदाखेरि ओडा लाग्छ। तर केही छैन, सोच्ने मान्छे अब different people have different thing भन्छ होइन। राम्रो सोच्ने, पोजिटिभ सोच्नेले पोजिटिभै लिने हो, नेगेटिभ सोच्नेले नेगेटिभ नै लिने हो कि। त्यो मान्छेको विचारमै फरक पर्छ कि, भर पर्छ। त्यसैले जे छ त्यसमै रमाऊ, केही छैन, सबैको दिन आउँछ, हर कुत्तेका दिन आता है। हाँसेरै जिन्दगी बिताउँ, 2 दिनको जिन्दगी के छ, मरिलानु के छ र। यो धेरै दिनपछि यहाँ आएँ म। यो चाहिँ पहिला के भन्छन् त्यो सुकुम्बासी बस्तीहरू बसाएको थियो नगरपालिकाले, उपमहानगरपालिका। अहिले चाहिँ यस्तो भइसक्यो, ब्लक स्लक बनाइसकेको रहेछ। र यो यसमा चाहिँ हाम्रो साथीहरूको एउटा घर थियो कि, मतलब धेरै घरहरू थियो, एउटा चाहिँ हाम्रो साथीको घर थियो। यहाँदेखि चाहिँ भर्खरै उठाएर रहेछन्। अब त्यो चाहिँ कहाँ के गरिरहेको छ व्यवस्थापन, त्यो चाहिँ मैले एक्ज्याक्टली मलाई थाहा भएन। अहिले चाहिँ यस्तो भइसकेको छ यहाँ गाइस। सो सबै यहाँ सरकारी भवनहरू नै हुने हो, देख्न सक्नुहुन्छ। सो अब म पुग्न लागेँ। यो चाहिँ हसनपुर हो। अब त्यहाँ भिडियो बनाउन दिन्छन् दिँदैनन्, कोसिस गर्छु म। सर्टेनली हाम्रो भाइले भन्न लागेको थियो कि यो राउटर चाहिँ हामीले चाहिँ दिनै पर्छ त्यहाँ, र केही सर्टेनली पेमेन्ट चाहिँ रिफन्ड गर्ने रहेछ उसले, समथिङ 500 समथिङ कति कति दिने रिफन्ड गर्ने रहेछ। त्यही भएर म चाहिँ दिइदिइराखेँ। आजभोलि झन् गोजीमा एक रुपियाँ पनि हुँदैन, पैसा सैसा केही हुन्न। सो त्यही भएर लिटरली हामी चाहिँ गइरहेको छु। त्यही भएर हेरौँ, let's see next. So लास्टै आजभोलि चाहिँ एक्सर्साइज चाहिँ बढी भइरहेछ है मेरो, साइकल चलाउने पेलमपाली यताउता, त्यही भएर। सो हामी चाहिँ यहाँ मन्दिर पनि रहेछ, दिव्यधाम नैनादेवी मन्दिर। एकचोटि अझ राम्रो लागेर यो कम्पनीको आफै हाल्न आएँ आउँ के, अब मलाई ठिक लाग्न लागेन, इरिटेट भइसकेँ म। त्यही भएर हेरौँ, कोहीको पनि केही सकिया छ, अरू अरू कोहीले केही हालिरहेछ भने राउटर चेन्ज गरिदियो है, रिटर्न गरिदियो राउटर। राउटर रिटर्न गरे बापत त्यो सर्टेनली पेमेन्ट उसले रिफन्ड गर्छ, अब हामीले पाउने हो, त्यस्तो केही टेन्सन लिनु पर्दैन। सो भाइनेटको अफिस खोज्न आएको, भाइनेट त लिटरली चेन्ज भइसक्यो त लोकेसन त। यहाँ त यत्रो बिल्डिङ बनिसकेको रहेछ नि। दाइ सुन्नु न, यहाँ भाइनेटको अफिस थियो नि है पहिला, अहिले कहाँ छ थाहा छैन? यत्रो बिल्डिङ भइसकेको रहेछ यार, अब कहाँ जाने खोज्न? ल अब अमित भाइसँग पनि ब्यालेन्स पनि नरहेछ, त्यो क्लिप चाहिँ देखाउन सकेन। अब वेबसाइटमा खोजेर कल गरेर अब सोध्ने हो कहाँ छ, कहाँ सर्यो। एनी how आज त रिटर्न गरेरै जानुपर्ने हो। गाइस धनगढी पनि यस्तो ब्युटी भइसकेको रहेछ नि त, सिटी अफ क्रिकेट भनेर पनि चिनिन्छ। यस्तो दामी ब्युटी भइसकेको छ कि। यो साइड हेर्नु सबै यो साँझ साँझ त यो के भन्छन् चेयरहरूमा बसेर मस्तले गफ गरेर हुन्छन् के। सो त्यही भएर अब एउटा भाइले भन्थ्यो के, त्यसले चाहिँ बुढी ल्याएको छ अहिले, त्यो भाइ कसरी ल्याइस् रे यति राम्री बुढी भनेको, त्यसले चाहिँ के भन्यो, के गर्नु दाइ यार, पहिला प्रपोज हान्न गयो अरे, अनि त्यसले भन्छ, त्यसले सोध्यो अरे केटीले कहाँ हो घर भन्यो अरे, अनि धनगढी भनिदियो अरे, अनि त्यो त फ्ल्यात्तै भइहाल्यो अरे धनगढी भन्ने बित्तिकै। सो अब हेर न पावर, धनगढी एकदम राम्रो ठाउँ भइसक्यो कि, गाउँको केटीहरू त यो भइहाल्छ। सो यसले यो आरओन चलाए बापत चाहिँ आज हामीले 200 रुपियाँ सेभ गरेँ। त्यो 200 रुपियाँ चाहिँ हामी युटिलाइज गर्न आएको छौँ। त्यसको लागि चाहिँ यहाँ बेस्ट मेरो ठाउँ आइसक्रिम, कस्तो राम्रो ठाउँ लाग्छ कि मलाई यहाँ त बेस्ट होइन, दामी छ होइन ठाउँ। यहाँ चाहिँ कोही कपालको लागि पनि एकदम सुइटेबल छ कि, कोही हसनपुर आइरहेछ, कोही यता आइरहेछौँ भने हामी चाहिँ don't forget it है, नबिर्सिनु होला। यस्तो दामी छ, बबाल ठाउँ छ यहाँ। तर के गर्ने, कहिले भाइ कहिले म सिङ्गल, सो आइसक्रिम खाउँ न अब। यसले त लिएरै आइसकेको रहेछ नि त, अहिले आउला अहिले आउला भनेको यसले त हात हान्यो आज। ए कस्तो छ हान्न, ट्राई हान त, कस्तो छ? दामी। यहाँको कफी पनि दामी लाग्छ के। के के छ, के के छ यहाँ खै आज के के पाकेको रहेछ। डोनट। तर आज बिहानै आएछौँ हामी, बासी पनि हुनसक्छ है, त्यही भएर नखाउँ, ओन्ली आइसक्रिम। यसो कहिलेकाहीँ मेरो सब्सक्राइबरहरू आयो हुन्छ नि यहाँ, यता फिस रिसोर्ट बडारातिर धनगढी आएर यसो फोन गऱ्यो, ट्याक्क घुमाउनु ल्याउँथ्यो नि, हामी ल्याउँथ्यो घुमाउनु, घुम्थ्यौँ, रमाइलो हुन्थ्यो, खान्थ्यौँ, मिठो हालखबरको कुरा गर्थ्यौँ। Thank you. सुन्नु न, यहाँ अरू के के पाइन्छ त्यस्तो?
यहाँ मोमो पनि पाइन्छ।
सबै पाइन्छ? के के?
मोमो, आइसक्रिम अनि सेक, बबल टी।
बबल टी भन्यो? ए यो वाला? Thank you. मेरोमा त यस्तो छ त भाइ, तेरोमा थियो? नाइस। यो डिभोटीमा चाहिँ आज मैले क्यासिनो देखेँ यार। क्यासिनो बाहिरै लेखा रहेछ। एउटा चाहिँ साथी होटलमा छ, एउटा डिभोटीमा छ। यो चाहिँ इन्डियनहरूको लागि मात्र रहेछ क्या, नेपालीहरूलाई जानै दिन्न नि भित्र। इन्डियनहरू अनि आउँछन्, मोज गर्छन्, क्यासिनो खेल्छन्, ब्ल्याक मनीलाई व्हाइट पनि बनाउँछन् सुन्छु यता। के हो कस्तो हो, भित्र चाहिँ जान पाएको छैन, यस्तै त हो। यो रोड कस्तो बिजी भएको यार आजभोलि। यो रोडमा राम्रो राम्रो ब्याङ्कहरू पनि खोलिसकेका रहेछन्। सो हामी चाहिँ फाइनली राउटर चाहिँ चेन्ज गरेँ है, हामीले फिर्ता गरिदिएँ राउटर। सो किन हो रिजन यताउता सोध्न लाग्थ्यो, भित्र चाहिँ भिडियो बनाउन दिएन, किन हो कारण सोध्ने रहेछ, के भयो सर त्यस्तो के भएन कस्तो भयो। अब सबैलाई इक्वालिटी छैन, इक्वल सर्भिस छैन, अनि त्यस्तो इरिटेटिङ कुरा कामहरू गऱ्यो भने त त्यो फिर्ता त गर्ने नै हो। अब सरी सर, त्यसको लागि केही हामीले केही गर्न सकेनौँ भनेर भन्न आएको थियो। अब फेरि हाल्दा पनि हुन्छ भन्न, नाइ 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 भइहाल्यो। अब 2 वर्षको छ, 2 वर्षको मैले अलरेडी प्याकेज सब्सक्रिप्सन लिइसकेको छु, मलाई केही टेन्सन छैन। बरु नेक्स्ट टाइम फर्दरको लागि अर्कोचोटि म सोचौँला भने। सो आइहालेँ। अब त्यो चाहिँ 500 रुपियाँ अकाउन्टमै हाल्ने सिस्टम रहेछ, साँझसम्म पुग्छ कि अकाउन्टमा पुग्छ भनेर त भने हो, खै हेरौँ न। 500 रुपियाँ त्यो यदि दिएन भने चाहिँ त्यो ट्रेस गर्ने रहेछ। सो 500 रुपियाँको त राउटर हुँदैन, त्यो ड्युल ब्यान्ड राउटर हो, लगभग 2000 3000 जति पर्छ क्या हो। त्यही भएर त्यो पुगाए बापत चाहिँ 500 रुपियाँ। नेपाल राष्ट्र ब्याङ्क पनि यही लाइनमा छ गाइज आजभोलि। सो बिजी लाइन हो यो आजभोलि। धनगढीमा एउटा मात्र कुरा एनालाइज भइरहेछ कि आज R15मा हामी मात्र हो कि हिँड्ने धनगढीमा, अरू कोही नै, सबसँग छ। सानो सानो बाइकहरू छ कि, हामीसँग चाहिँ R15 छ। भित्रले के त यहाँदेखि जाउँ, हालौँ पेट्रोल, हालौँ पेट्रोल। नै यार पैसा छैन, लास्टै ब्याकअप दिन्छ हाम्रो चाहिँ यहाँ। अझ पुग्छ होला 58 किलोमिटर पर लिटर, त्यति पिकअप छ हामीसँग। त्यस्तो बाइक किन्नुपर्छ के R15। Finally म चाहिँ पुग्न लागेँ आफ्नो चौराहामा। र यो अहिलेको यो नजारा देखेर चाहिँ पहिला पुरानोवाला जब म स्कुल जान्थेँ यो बाटो स्कुल जाँदाखेरिको चाहिँ यादहरू आयो के।
सो पहिला चाहिँ यो अहिले जो सिक्स लाइन छ, सिक्स लाइन छ नि, यो सिक्स लाइन थिएन कि, वान वे थियो, एउटै थियो होइन। र त्यतिखेर पनि बजेटहरू निष्कासन गर्थ्यो होला, बजेट विनियोजनहरू गर्थ्यो होला। र यो अहिले यो रुखहरू छ नि, यो रुखहरू चाहिँ पहिला पनि लगाउँथे कि, लगाइसकेपछि चाहिँ पहिलाको उनीहरूले यो रुखलाई कसरी बचाउने, के गर्ने, कसरी गर्ने भन्ने कुरालाई त्यति फोकस गर्थेनन् के, खालि पैसा मात्र पचाउने काम। र अहिलेको चाहिँ गोपी हमाल आइसकेपछि चाहिँ यस्तो गरिदिएको छ कि। सो यसलाई बचाउने मात्र होइन कि एकचोटि लगाइसकेपछि, एकचोटि लगायो भने चाहिँ यसलाई बचाउने कस्तो, जस्तै यो ट्री गार्ड लगाएको छ, ट्री गार्ड अहिले यत्रो ठुल्ठुलो रुख पनि भइसकेका छन्। यो रुखहरूलाई बचाउनलाई चाहिँ उनीहरूले चलेको बनाएको रणनीति नीति नियम चाहिँ अलि कडा खालको भयो कि। यिनीहरूलाई बचाउनलाई ट्री गार्ड हाले, ट्री गार्ड हालिसकेपछि कसरी बचाउने र प्रचार प्रसार एउटा आफ्नो एडभर्टाइजमेन्ट पनि गर्न मिल्यो। यो सर्टेनली पैसा पनि उठाउँछन्। यो पैसा बचाउनलाई कोही चाहिँ आफ्नो स्वर्गीय पितामाताहरूको नाममा पनि यो ट्री गार्डहरू बचाउँछन् र यसलाई गोडमेल गर्नलाई चाहिँ पानी मल जल हाल्छन् कि उनीहरू आएर ट्याक्क बचाउँछन्। अहिले हाम्रो बाबाआमालाई पनि बचाउने यही हो, हामीलाई पनि बचाउने यही हो। सो अहिले चाहिँ ब्युटी बनाइदिएको छ कि यो ठाउँलाई। सो पहिलाभन्दा अहिले चाहिँ दामी भएको छ। Hello hello hello. Finally आजलाई चाहिँ यति नै। Thank you for watching. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। बाई।